अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईबीच वार्ता भएको छ। सिंहदरबारमा बिहिबार भएको वार्ताका क्रममा प्रधानमन्त्री कार्कीले प्रसाईले अघि सार्नुभएका मागहरूमध्ये तत्काल पूरा गर्न सक्ने मागका विषयमा अध्ययन गरी सरकारले उचित निकास निकाल्ने बताउनु भएको थियो। वार्तापछि प्रसाईले आफूहरूको मागमा छलफल गर्न प्रधानमन्त्रीले आइतबारसम्मको समय माग गर्नुभएको र आइतबार सम्झौता गरी त्यसपछि बस्ने मन्त्री परिषद बैठकबाट सम्झौता कार्यान्वयनको निर्णय गर्ने जानकारी प्राप्त भएको बताउनुभयो। उहाँले सरकारसँग तेस्रो पटक वार्तामा बसेको भन्दै अब पनि आफ्ना माग मुद्दामा सरकार गम्भीर नभए आन्दोलनमा जाने स्पष्ट जानकारी गराएको जानकारी दिनुभयो। प्रसाईले जनमत संग्रह गरेर लोकतन्त्रको अधिक प्रयोग गर्न सुझाव दिएको उल्लेख गर्नुभयो।
उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्। आइतबारसम्मको है कुरा भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ, सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन भनेर हामीले पटक पटक भनेका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु र जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले हिजो मेचीको बगरमा राजाको हातबाट दियो बालेर यो ठाउँसम्म ल्यायौँ र हाम्रो अन्तिम म्यान्डेट भनेको कुरा के हो भन्दाखेरि ठुला माग छैनन् हाम्रा। हामीले घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ, तिर्ने मौका देऊ नभने हो, हाम्रा अरू कुरा केही छैनन्।
त्यस्तै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको बताउनुभयो। वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिनुभयो। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा कुनै मतभेद नरहेको प्रवक्ता खरेलले बताउनुभयो।
रहेका छौँ र मुलुकमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गर्नको लागि यो संवादहरू अगाडि बढिरहेको छ र पछि पनि निरन्तर अगाडि बढ्छ। अहिले हाम्रो खास गरेर चाहिँ धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ महाअभियान जुन जसको नेतृत्व दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँहरूको समूहसँग अहिले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर हामी केही अरू बाँकी सरोकारवाला मन्त्रालयका मन्त्रीज्यूहरू र उहाँहरूको पक्षबीच वार्ता भइरहेको छ र वार्ता एकदमै सकारात्मक छ। उहाँहरूको कति मागहरू चाहिँ यो सरकारले अहिले पुरा गर्न सक्छ र कति मागहरू चाहिँ पछि पुरा गर्न सकिन्छ र कति मागहरू चाहिँ पुरा गर्न गाह्रो छ, यो संविधानमा रहेर यो संविधान मार्फत गर्न गाह्रो छ भन्ने विषयमा हामीले केस्रा केस्रा अहिले छलफल गरिरहेका छौँ र उहाँहरूको सम्भव पुरा गर्न सम्भव भएका मागहरूको सन्दर्भमा सरकार प्रतिबद्ध छ।
उहाँले मुलुक चुनावमा अघि बढिसकेको भन्दै चुनावलाई थप सुनिश्चित गर्न सबै पक्षसँग निरन्तर संवादमा सरकार रहेको उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ऊर्जा मन्त्री कुलमान घिसिङ राजसोपामा प्रवेश गरेको विषय सरकारलाई औपचारिक जानकारी नभएको बताउनु भएको छ। शुक्रबार चितवनमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री खरेलले कुलमान घिसिङ राजसोपामा प्रवेश गरेको विषय औपचारिक रूपमा जानकारी आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र स्वयं घिसिङका तर्फबाट लिनुपर्ने निर्णय हुने समेत बताउनुभयो। सरकारको मन्त्री मात्रै नभई जो कोही योग्य नागरिक चुनावमा उठ्न पाउने भन्दै उहाँले पद र शक्तिको दुरुपयोग भने गर्न नमिल्ने उल्लेख गर्नुभयो।
खरेलले आफू नागरिक सरकारको प्रवक्ताका साथै संचार मन्त्री पदमा रहेकाले अहिलेसम्म कुनै पार्टीमा आबद्ध नरहेको र चुनाव लड्ने वा नलड्ने भन्ने विषयमा कुनै निर्णय नगरेको बताउनुभयो।
कसलाई दिने नदिने भन्ने चर्चा हुन थालेको छ, को चुनाव लड्ने नलड्ने भनेर चर्चा हुन थालेको छ। जनस्तरदेखि मिडियासम्म, प्रश्नदेखि जवाबसम्म सबै चुनावमै केन्द्रित भइरहेछ भनेपछि अब पनि चुनाव हुन्छ हुँदैन भन्ने कुराहरूमा तपाईहरुलाई दुविधा छ र? सम्भवतः दुविधा छैन। र यहाँहरूलाई म भनौँ, फागुन 21 मा जसरी पनि चुनाव हुन्छ, त्यो जसरी भनेको राम्रो, निष्पक्ष, धाँधली रहित ढङ्गबाट। जहाँसम्म कुलमान घिसिङ मन्त्रीज्यूको कुरा छ, कुलमान घिसिङ मन्त्रीज्यू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भनेर तपाईहरुले मलाई सुनाइराख्नु भएको छ। सरकारमा औपचारिक रूपमा त्यसको जानकारी आएको छैन। औपचारिक रूपमा कुलमान घिसिङ हाम्रो क्याबिनेटको बैठक बसेको छैन। औपचारिक रूपमा त्यो कुरा आएपछि सरकारको तर्फबाट लिनुपर्ने निर्णय र उहाँको तर्फबाट लिनुपर्ने निर्णय हुन्छ।
उहाँले आसन्न प्रतिनिधि सभाको निर्वाचनको सबै तयारी भइसकेकाले तोकिएको समयमा निर्वाचन हुनेमा आशंका नगर्न आग्रह समेत गर्नुभयो। नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले पार्टीको विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले पार्टीको पूर्व घोषित नियमित महाधिवेशनका कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेको अवस्थामा विधान बमोजिम पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरेका हुन्। असोज 29 गते विधान बमोजिम देशभरका 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थिए। विशेष महाधिवेशन प्रतिनिधिको विशेष वैधानिक अधिकारले पौष 27 र 28 गते विशेष महाधिवेशन गर्न माग गरिएको कांग्रेस महाधिवेशन प्रतिनिधि सुवास पोखरेलले बताउनुभयो। विशेष महाधिवेशनको माग कसैको जित र हारको रूपमा नलिए पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै जनताप्रति जवाफदेही बन्ने अवसरको रूपमा ग्रहण गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले हस्ताक्षर बुझाएको 3 महिनाभित्रै विशेष महाधिवेशन गर्नुपर्ने विधानको बाध्यकारी व्यवस्थापनको पालना गर्न पार्टी नेतृत्वको जिम्मेवारी भएको बताउनुभयो।
15औं महाधिवेशन नभए स्वत विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो।
पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य देवराज चालिसेले विधानमा भएको व्यवस्था अनुसार आफूहरूले विशेष महाधिवेशन माग गरेको भन्दै नेतृत्वले त्यसलाई स्वीकार गर्ने बताउनुभयो। उहाँले अहिले पार्टीलाई एकताबद्ध गर्नुपर्ने भन्दै नेतृत्वबाट पार्टीलाई कमजोर बनाउने काम गर्न नहुने जिकिर गर्नुभयो।
जो लामो समयसम्म यो हाम्रो पार्टीको नेतृत्व गर्नुभयो, आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? त्यस्तो काम उहाँले गर्न सक्नुहोला? यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवन जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन। बोलाउनु हुँदैन भनेर अकल्पना त्यस्तो कुरा तर्क नगरौँ। उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा, बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने कुरा त्यतातिर बहस गर्नु जरुरी छ। यो हुँदैन नेगेटिभ तर्फबाट भन्दा पोजिटिभ तरिकाले तर्क गरौँ, बहस गरौँ, त्योतर्फ हामी चाहिँ ध्यान आकर्षण गरौँ भन्ने मेरो अनुरोध हो।
लोकतन्त्रमा विधि र प्रक्रिया महत्त्वपूर्ण हुने भएकाले बहुमत वा विधान मान्दिन भन्ने सुविधा कसैलाई नरहेको उहाँको भनाइ छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्वीकृत कार्यतालिका अनुसार नै तयारी तीव्र बनाइएको जनाएको छ।
आयोगले शुक्रबार काठमाडौँमा संचारकर्मीसँग छलफल गर्दै कार्यतालिका अनुसार निर्वाचन आचार संहिता पारित, बन्द सूची बुझ्ने, निर्वाचन खर्चको सीमा निर्धारण गर्ने, मतदाता शिक्षाका लागि अवधारणा तयार पार्ने कार्य सम्पन्न गरिसकेको जनाएको हो। निर्वाचनका लागि प्रत्यक्ष र समानुपातिकतर्फ करिब 4 करोड संख्यामा मतपत्र छपाई गरिने र फागुन 10 गतेसम्म सम्बन्धित सबै जिल्लामा पठाइसक्ने योजना रहेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले निर्वाचन प्रचार प्रसारका लागि सीमा निर्धारण गरिएको उल्लेख गर्दै उम्मेद्वार तथा राजनैतिक दलले बैंक खाता खोली त्यसमार्फत खर्च गर्न पाउने बताउनुभयो। निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 35 दिनभित्र राजनैतिक दल तथा उम्मेद्वारले सम्बन्धित प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा खर्चको विवरण पेश गर्नुपर्ने प्रवक्ता भट्टराईले बताउनुभयो।
कुन दलको घोषणापत्र कार्यक्रम राम्रो छ, कसको अलि चित्त बुझ्दो छ, कसको नबुझ्दो छ, त्यो कुरालाई प्रयोग गरेर त्यसलाई आधार बनाएर आफ्नो विवेक प्रयोग गरेर उहाँहरूले मतदान गर्नुहुन्छ। र जितेर जाने जनप्रतिनिधिले आवधिक रूपमा त्यो घोषणापत्रमा आफूले के कुरा उल्लेख गरेको थियो, त्यो मध्ये कति काम पुरा गरियो, के गर्न बाँकी छ भन्ने जस्ता कुराहरू आवधिक रूपमा सार्वजनिक गर्नुपर्ने गरी नैतिक रूपमा उत्तरदायी बनाउन खोजिएको छ। यहाँ कानुनी भन्दा पनि नैतिक विषय यसमा प्रधान छ। त्यो हिसाबले उम्मेदवारहरूलाई मतदाताप्रति, आफ्ना मतदाता जसले मत दिएर उहाँहरूलाई जिताउनु भयो, उहाँहरूप्रति नैतिक रूपमा जवाफदेही बनाउने कुरामा आचार संहितामा समेटिएको छ। यद्यपि यो आचार संहिता निर्वाचन अवधिका लागि हो, तर यसले पछिसम्मका कुरालाई एउटा दिशानिर्देश गर्ने काम चाहिँ यो आचार संहिताले गरेको छ।
त्यस्तै उहाँले राजनीतिक दलले बुझाएको समानुपातिक बन्द सूची आफू अनुकूल संशोधन गर्न नमिल्ने बताउनुभयो। क्लस्टर वा प्रतिनिधित्व नमिलेको अवस्था र उम्मेद्वारले नाम दर्ता लिएको अवस्थामा, नाम फिर्ता लिएको अवस्थामा मात्रै अर्को उम्मेद्वारको नाम पठाउन सकिने उहाँले स्पष्ट पार्नुभयो। उहाँले समानुपातिकतर्फ अहिलेसम्म 58वटा चुनाव चिन्ह मतपत्रमा रहने निश्चित जस्तै भएको जानकारी दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले फागुन 21 गतेको निर्वाचनको वातावरण बनाउन अदालतमा रहेको संसद पुनर्स्थापनाको मुद्दा चाँडो टुङ्गोमा पुर्याउन आग्रह गर्नुभएको छ। विराटनगरमा आयोजित गरिएको शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले मुलुकको शान्ति सुरक्षाको अवस्थाका कारण निर्वाचनको वातावरण नबनेको अवस्थामा संसद पुनर्स्थापनाको मुद्दाले अन्यल थपेको बताउनुभयो। उहाँले निर्वाचन भए पनि मुलुकले राजनैतिक निकास नपाउने अवस्था रहेकोले अन्यलको अवस्था चिर्न र निर्वाचनको वातावरण बनाउन राजनैतिक दलहरूको क्रियाशीलता बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले संसद पुनर्स्थापना गरी संविधान संशोधन गरेर जेनजीहरूको माग सम्बोधन गर्न सकिने बताउनुभयो।
जाउँ भन्ने हाम्रो पार्टीको प्रयास हो। त्यो प्रयास पुरा भएन भने फेरि हुने निर्वाचनले निकास दिन सक्दैन। यो फेरि अर्को उल्झनमा हामी फस्छौँ, ब्ल्याक होलमा फस्छौँ र विश्वका शक्ति केन्द्रहरूको, साम्राज्यवादीहरूको चाहिँ एउटा चलखेल गर्ने ठाउँ नेपाल बन्छ र नेपाल भू राजनीतिको चपेटामा परेर नेपाल चाहिँ ननिस्कन सक्ने गरी ब्ल्याक होलभित्र पस्छ भन्ने हाम्रो ठम्याइ छ। गृहमन्त्रीज्यू र गृह सचिवज्यूले ठिङ्ग उभिएर चुनाव हुन्छ, सबै कुरा मिलिसक्यो भन्नुभयो, तर हामी अरू कसैले भन्न सकेन, 14 जिल्लाले भन्न सकेन। अब पुलिस लगायत सुरक्षाकर्मीले निर्वाचन हुन्छ जाउँ भन्नै पर्यो, तर स्थिति अनुकूलता देखिएको छैन।
कार्यक्रममा प्रेस चौतारी मोरङले स्थापना गरेको शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार पत्रकार रेणु पराजुलीलाई प्रदान गरिएको छ। मुख्यमन्त्री कार्की लगायतले पत्रकार पराजुलीलाई नगद 21,000 नगद सहित सम्मान पत्र प्रदान गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गत समानुपातिकतर्फ निर्वाचन आयोगमा राजनैतिक दलहरूले बुझाएको बन्द सूचीमा महिला प्रतिनिधित्व कम भएको भन्दै काठमाडौँमा महिलाहरूले प्रदर्शन गरेका छन्। संविधान प्रदत्त समानुपातिक समावेशी अधिकार कुण्ठित गरेको भन्दै राजनीतिक कदम विरुद्ध महिला अधिकारका लागि दबाव अभियानको शुक्रबार काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले समानुपातिकलाई आरक्षण नबनाऊ, समानुपातिकको मर्म मास्न पाइँदैन, संवैधानिक अधिकार कायम गर, अधिकार खोस्ने अभ्यास लोकतन्त्रको अपमान, हामी न्याय चाहन्छौं लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
साथै उनीहरूले संविधानले सुनिश्चित गरेका तर व्यवहारमा कार्यान्वयन नभएका अधिकारहरूलाई पुनः स्मरण गराउँदै नारा लगाएका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशनको विषयलाई लिएर पार्टी विभाजन नहुने स्पष्ट पार्नु भएको छ। शुक्रबार कांग्रेस पार्टी कार्यालय सानेपामा संचारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले महाधिवेशनका विषयमा देखिएको उल्झनलाई छलफलबाटै समाधान गर्ने भन्दै पार्टी विभाजन हुने कुरा कल्पना बाहिरको कुरा भएको बताउनु भएको हो। पार्टीको विधानको व्यवस्था अनुरूप कुनै पनि कार्य गर्दा पार्टी नफुट्ने बरु थप एक ढिक्का भएर अघि जाने उहाँले बताउनुभयो। महामन्त्री शर्माले अहिलेको परिस्थितिमा पार्टीको महाधिवेशन गरेर नयाँ नेतृत्व, नीति र दृष्टिकोणका साथ अघि बढ्नुपर्नेमा महाधिवेशन मितिमा मात्रै सीमित हुन पुगेको उल्लेख गर्नुभयो। समयमा नै महाधिवेशन नहुने भएपछि दुवै महामन्त्रीले वक्तव्य दिएर नियमित महाधिवेशनको सूचना स्थापित गर्दै विशेष महाधिवेशनको विकल्पमा जोड दिएको उहाँले बताउनुभयो।
चासो छ। हल गर्नलाई एकदमै गाह्रो के नै अप्ठ्यारो केही छैन। यो इजरायल र प्यालेस्टाइनको युद्ध मिलाउनलाई लाग्नुपर्ने जस्तो पनि होइन, होइन? रसिया र तपाईँको युक्रेनको द्वन्द्वको जस्तो कुरो पनि होइन। लामो समय नेपालमा 10 वर्ष विद्रोह भएर शान्तिमा लग्नुपर्ने जस्तो होइन। यो सबै कुरा मिलाउन सक्ने तागत राखेको काङ्ग्रेस, यो नेपालको सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँच्ने तागत राख्ने काङ्ग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट बन्नुभयो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिनपछि पनि मुस्कुराएरै भन्छु। तपाईँहरूले देख्नुहुनेछ नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली काङ्ग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भयो हुन्छ। देशभरिका शुभचिन्तक साथीहरूले टेलिफोन गरेर कतै यो अहिलेको घटनाक्रमले पार्टी फुट्ने त होइन भनेर चासो राख्नु भएको छ।
उहाँले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व र विचारका साथ आम निर्वाचनमा होमिनु पर्ने नै अहिलेको पार्टीको मुख्य विकल्प भएको तर्क गर्नुभयो। जनता समाजवादी पार्टी नेपालले प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फका उम्मेद्वारको नामावली पठाउन निर्देशन सर्कुलर गरेको छ। पार्टी विधानको धारा 117 उपधारा 3 मा व्यवस्था भए बमोजिम उम्मेद्वार सम्बन्धी मापदण्ड र योग्यता पूरा गरेका योग्य व्यक्तिहरूमध्येबाट उम्मेद्वार चयन गरी उम्मेद्वारको नामावली पठाउन पार्टी प्रदेश समिति र जिल्ला समितिलाई निर्देशन गरिएको प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। पार्टीद्वारा जारी गरिएको परिपत्र अनुसार प्रत्येक प्रतिनिधि सभा क्षेत्रीय समितिको निर्णय सहित उम्मेद्वारहरूको नामावली संकलन गरी राय सहित 7 दिनभित्र अनिवार्य रूपले पार्टी केन्द्रीय कार्यालयमा पुग्ने गरी नामावली पठाउन प्रदेश समिति र जिल्ला समितिलाई अनुरोध गरिएको छ। उम्मेद्वारमा सिफारिस गरिएका व्यक्तिहरूको राजनीतिक पृष्ठभूमि र पार्टीमा पुर्याएको योगदान समेत उल्लेख गरी पठाउन भनिएको छ। उम्मेद्वारहरूको अन्तिम टुङ्गो भने पार्टी अध्यक्ष उपेन्द्र यादव संयोजकत्वको संघीय संसदीय बोर्डले गर्ने बताइएको छ। गुल्मीको मालिका गाउँपालिकामा शुक्रबार बिहान बसको ठक्करबाट दुईजनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा मालिका गाउँपालिका 6 मौवाका 36 वर्षीय बसन्त अर्याल र उहाँकी भाउजू 56 वर्षीय मनकला अर्याल रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले बताएको छ। मालिकाको राम्चेबाट वनभोजका लागि विद्यार्थी सहित मदाने गाउँपालिका अन्तर्गत पुरकोटका लागि छुटेको सिद्ध इङ्ग्लिस बोर्डिङ स्कुलको लुम्बिनी प्रदेश 0100 ख 0355 नम्बरको बसले लु 9 प 8150 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 4 जना घाइते भएका थिए। ठक्करबाट बसन्त र मनकलाको ज्यान गएको साथै मनकलाका नाति 6 वर्षीय अनुभव गिरी र पैदल यात्री मालिका गाउँपालिका 6 रामचेकी 41 वर्षीय जमर पोखरा माध्यमिक विद्यालयकी शिक्षिका लीलावती अर्यालको उपचार भइरहेको छ। बालक गिरीलाई थप उपचारका लागि पाल्पा रिफर गरिएको छ भने शिक्षिका अर्यालको गुल्मी अस्पताल तमघासमा उपचार भइरहेको छ। बस र बसका चालक चुरा बहादुर थापालाई प्रहरीले पक्राउ गरेको छ। 13 जना नेपाली नागरिकहरूलाई कतार सरकारले आम माफी दिएको छ।
कतारले आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा 13 नेपालीलाई आम माफी दिएको हो। कतारको जेलमा रहेका कैदीहरूलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै कतार सरकारले आम माफीको लागि कतार सरकारलाई धन्यवाद दिएको हो। मन्त्रालयले उदारतापूर्वक प्रदान गरिएको आम माफीको लागि कतार सरकारप्रति आभार प्रकट गरेको छ। नेपाल र कतार राज्य बीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौहार्दताको अभिव्यक्तिको रूपमा मानवीय आधारमा प्रदान गरिएको दयालु आम माफीको उच्च कदर समेत गरेको मन्त्रालयले जनाएको छ। झापाको सदरमुकाम भद्रपुरमा सञ्चालित औषधि पसलहरूमा म्याद गुज्रिएका औषधिहरू पसलमै राखेर बेच्ने गरेको पाइएको छ। भद्रपुर नगरपालिका अन्तर्गतको उपभोक्ता हित संरक्षण समितिले नगर क्षेत्रका औषधि पसलहरूको अनुगमन गर्ने क्रममा त्यस्तो पाएको हो। औषधि पसलहरूले बिमारीको स्वास्थ्यमाथि खेलबाड गर्ने उद्देश्यले म्याद गुज्रिएका औषधिहरू पसलमै राखेर बेच्ने र सरसफाईमा समेत ध्यान नदिएको अनुगमनको क्रममा फेला परेको समितिका संयोजक तथा नगर उपप्रमुख राधा कार्कीले बताउनुभयो। विभिन्न प्रकारका म्याद गुज्रिएका औषधिहरू जफत गर्नुका साथै पसल सञ्चालकहरूलाई एक पटकका लागि सचेत गराइएको छ। व्यवसाय दर्ता तथा नवीकरण नगरेका पसलहरूलाई 7 दिनभित्र दर्ता तथा नवीकरण गरी पसल सञ्चालन गर्न निर्देशन समेत दिइएको छ। अनुगमनको क्रममा चन्द्रगढी स्थित कृपा फार्मेसीमा ठूलो मात्रामा म्याद गुज्रिएका औषधिहरू फेला परेको, सरसफाईमा ध्यान नदिएको र औषधि स्टोर कक्षमा खाजा बनाउने कार्य गरेको पाइएको छ। चन्द्रगढीकै प्रभु कृपा फार्मेसीले 2078-79 सम्म मात्र नवीकरण गरेकोले 3 दिनभित्र नवीकरण गर्न र सरसफाईमा ध्यान नदिएका कारण सफाई गर्न निर्देशन दिएको छ। भद्रपुर स्थित तिमसिना फार्मेसीले 2069-70 यता व्यवसाय नवीकरण नगरेको र औषधिहरूको प्रकार अनुसार छुट्टा छुट्टै नराखी बिक्री गरेको पाइएको छ। अब अर्थ समाचार। गत भदौमा जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको 5.5 अर्ब रुपैयाँ दाबी रकम बिमितलाई भुक्तान गरिएको छ। क्षतिको निर्जीवन बीमा कम्पनीमा परेका 3316 वटा बीमा दाबीको करिब 23 अर्ब 47 करोड रुपैयाँ दाबी रकम मध्ये हालसम्ममा अग्रिम भुक्तानी समेत गरी करिब 5 अर्ब 48 करोड 25 लाख बिमितलाई भुक्तानी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। प्राधिकरणमा 14 निर्जीवन बीमा कम्पनी र 4 लघु निर्जीवन बीमा कम्पनीबाट प्राप्त अद्यावधिक तथ्याङ्क अनुसार अग्रिम भुक्तानी समेत गरी भुक्तानी भएको कुल दाबी रकम मध्ये सम्पत्ति बीमातर्फ 712 वटा बीमा दाबीको करिब 19 अर्ब 5 करोड मध्ये करिब 3 अर्ब 93 करोड 59 लाख र मोटर बीमातर्फ 2321 वटा बीमा दाबीको करिब 3 अर्ब 46 करोड 16 लाख मध्ये करिब 1 अर्ब 39 करोड 25 लाख रुपैयाँ भुक्तानी भएको छ। यसैगरी इन्जिनियरिङ तथा ठेक्का जोखिम बीमातर्फ 226 वटा बीमा दाबीको करिब 55 करोड 39 लाख मध्ये करिब 8 करोड 36 लाख, परिवहन बीमातर्फ 12 वटा बीमा दाबीको करिब 1 करोड 69 लाख मध्ये करिब 1 करोड 55 लाख र अन्य बीमातर्फ 45 वटा बीमा दाबीको करिब 38 करोड 40 लाख मध्ये करिब 5 करोड रुपैयाँ अग्रिम भुक्तानी समेत गरी दाबी रकम भुक्तानी भएको प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। स्विजरल्याण्डको दक्षिणी क्षेत्रमा रहेको चर्चित स्की रिसोर्ट क्रान्स मोन्टानामा भएको आगलागीमा 40 जनाको ज्यान गएको छ। 115 जना भन्दा धेरै घाइते भएका र धेरैको अवस्था गम्भीर रहेको बीबीसीले जनाएको छ। आगो निभाउन 13 वटा हेलिकप्टर, 42 एम्बुलेन्स र झण्डै 150 आपतकालीन उद्धारकर्मी परिचालन गरिएको थियो। धेरैजसो घाइतेहरू गम्भीर जलन र विषालु धुवाँ सासमा गएर आन्तरिक जलनको समस्यामा परेका छन्। डाक्टरहरूका अनुसार केही बिमारीको अवस्था अत्यन्त नाजुक छ र उनीहरूलाई सघन उपचार कक्षमा राखिएको छ। बारमा आगलागी हुँदा त्यहाँ कति मानिस थिए भन्ने यकिन भइ नसकेको बताइएको छ। नयाँ वर्षको पार्टी भएकाले युवाको संख्या धेरै रहेको अधिकारीहरूले बताएका छन्। पीडितहरू विभिन्न देशका नागरिक भएको र मृतकको पहिचान गर्न समय लाग्ने जनाइएको छ। स्विजरल्याण्डका राष्ट्रपति गाई पार्मेलिनले यस घटनालाई देशले भोगेको सबैभन्दा दर्दनाक त्रासदीमध्ये एक भन्नुभएको खबरमा उल्लेख छ। अब खेल समाचार। विभागीय टोली नेपाल पुलिस क्लब र new diamond sports youth club नवौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फको फाइनलमा प्रवेश गरेका छन्। शुक्रबार भएको सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै पुलिस क्लब र विभागीय टोली एपीएफलाई पराजित गर्दै न्यू डायमन्ड फाइनल प्रवेश गरेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा शुक्रबार भएको सेमिफाइनलमा पुलिसले आर्मीलाई 3-1 को सेटमा पराजित गर्यो। खेलमा पुलिस 25-12, 29-31, 25-14 र 25-18 ले विजयी भएको हो। त्यस्तै शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा न्यू डायमन्डले एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। खेलमा न्यू डायमन्डले 25-17, 25-20 र 25-7 ले खेल आफ्नो पक्षमा पार्यो। पुलिस क्लब र न्यू डायमन्ड बीचको फाइनल खेल शनिबार हुने भलिबल संघले जनाएको छ। अस्ट्रेलियन ओपन अन्तर्गतको इलिट ट्रफी खेल्न जान लागेकी टेनिस खेलाडी शिभाली गुरुङलाई विदाई गरिएको छ। अस्ट्रेलियाको मेलबर्नमा जनवरी 14 देखि 30 तारिकसम्म सञ्चालन हुने अस्ट्रेलियन ओपनको 14 वर्ष मुनिको जुलियट इलिट ट्रफी विधामा प्रतिस्पर्धा गर्ने त्यसतर्फ जान लागेकी हुन्। शिभाली गुरुङलाई शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच भाटभटेनी सुपर मार्केट र इन्फिनिटी वेयरले विदाई गरेका हुन्। उमेर समूहका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै उनी ग्रान्ड स्लामसम्म पुग्ने नेपालको पहिलो खेलाडी समेत बन्न सफल भएकी छिन्। विदाई कार्यक्रममा टेनिस खेलाडी शिभाली गुरुङले सबैको साथ र सहयोगका कारण इलिट ट्रफी खेल्ने मौका पाएको भन्दै नेपालको प्रतिनिधित्व गरेर उत्कृष्ट खेल प्रदर्शन गर्ने बताएकी छिन्।
And guidance from many people. I'm grateful to everyone who helped make this possible, my family, coaches, mentors, and well-wishers. As I head to Australia, my focus is to compete at my best, continue learning, and represent Nepal with pride. And yeah, thank you again. Thank you once again to everyone for your support.
हाल शिभाली 14 वर्ष मुनिको टेनिस एसियाली वरीयतामा तेस्रो स्थानमा रहेकी छिन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।